म म्युनिसिपालिटीको हाम्रो चेयरपर्सनलाई रिक्वेस्ट गर्छु, तपाईँले इमिडिएटली ल्यान्ड डिपार्टमेन्टलाई तपाईँले एउटा अपिल लेटर लेख्नुहोस् र उहाँहरूले त्यसको आधारमा काम सुरु गर्छ। हेर्नुहोस्, अनि
2018 को फरवरी महिनामा अनित थापा आफैले चाहिँ मलय घटकलाई सर्वे रोक्ने ज्ञापन पत्र दिएका छन्। अनि यता चाहिँ नगरपालिका अध्यक्षहरूलाई सर्वे गरिदियो भनेर ल्यान्ड विभागलाई पत्र लेख भन्दैछन्। मलय घटकलाई भेटेर दिएको ज्ञापनमा भनेको छ, जबसम्म जो जति जमिनमा बसेका छन् उसलाई उति जमिनकै पट्टा दिन्छ भनेर नोटिफिकेसन आउँदैन तबसम्म सर्वे रोकिदिनुहोस्। नगरपालहरूलाई चाहिँ सर्वे गरिदिनुहोस् भनेर पत्र लेख भन्दैछन्। आफू चाहिँ सर्वे रोकिदेऊ भन्ने नगरपालहरूले चाहिँ सर्वे गरिदेऊ भनेर पत्र लेख्नुपर्ने। यो एक प्रकारको कस्तो कस्तो के के नमिलेको जस्तो सुनियो नि अघि। नगरपाल होस् अथवा ग्राम पञ्चायत सदस्य होस् अथवा ग्राम प्रधान होस्, पञ्चायत समिति होस् अथवा जीटीएका सभासदहरू नै किन नहोस्, एकपल्ट जीटीए एक्ट 2011 पढ्नु पर्यो। तपाईहरुलाई थाहा छ नि, आज जीटीएको एकड्डे हो, आज 18 जुलाई, ठ्याक्कै 14 वर्ष पुग्यो तपाईहरुले चलाइरहनु भएको जीटीएको उमेर। 14 वर्षसम्म पनि जीटीएको क्षमता के हो थाहा नहुन चाहिँ लाजको पसार हो। तपाईहरुको जीटीए कार्यपाल अनित थापाले त मुखमा जे जे आउँछ त्यही बोल्छन्।
जति पनि हाम्रो गोर्खा सन्तान मेरो बाउ आमा बसेको जति जति घडेरी छ, अब तिनीहरूको नाममा हाम्रो मोहर, हाम्रो सन्तानको मोहर त्यहाँ ठोक्नु छ मलाई। त्यही कारण हामीले अबदेखि जति पनि प्रतिनिधि छ, म तपाईँलाई रिक्वेस्ट गर्छु, अबको हाम्रो मुद्दा भनेको जमिनको मुद्दामा सबै जमिन दिलाउने छ हामी। हेर्नुहोस्, सबै हाम्रो मान्छे गभर्मेन्टको पट्टामा खुसी छैन भनेपछि त्यो खुसी छैन भनेर बुझाउनुपर्छ हामीले। अनि
कसलाई लेख्नुपर्ने चिठी कसलाई लेख भन्दैछन्। तपाईहरुले बङ्गाललाई होइन पत्र लेख्नु पर्यो भने लेख्नु पर्यो जीटीएलाई, किनभने जीटीए ऐन 2011 को धारा 26 को उपधारा 21 अनुसार ल्यान्ड विभाग जीटीएलाई दिएको छ। जीटीए ऐन 2011 को धारा 26 को उपधारा 21 ले भनेको छ, land and land revenue including allotment, occupation or use, setting apart land, त्यो चाहिँ रिजर्भ फरेस्ट बाहेक, फर एग्रिकल्चर, ग्राजिङ, रेसिडेन्सियल वा अन्य गैर कृषि प्रायोजनहरू जो चाहिँ जनहितको लागि चलाउनुपर्छ। यो विभाग चलाउन क्षमता दिएको छ जीटीएलाई। अर्थात् जीटीएलाई आफ्नै क्षेत्रभित्र आरक्षित वन भएका जमिनहरू जनहित अनुसार विभिन्न प्रयोजनका लागि छुट्याउने, उपयोग निर्धारण गर्ने, आवन्टन गर्ने, जमिन उपभोग अनुमति दिने र भूमि सम्बन्धी राजस्व ल्यान्ड रेभेन्यूका विषयहरूमा काम गर्ने अधिकार छ। सुन्नुहोस् यो भिडियो।
स्टेटमा बस्छु, ल्यान्ड रिफर्म वेस्ट बेङ्गाल डिपार्टमेन्टको हो।
ल्यान्ड विभाग बङ्गालको हो भने बङ्गाललाई लेख्नुपर्छ, तर विभाग त जीटीएलाई दिइसक्यो 11 वर्ष अघि नै, 14 वर्ष अघि नै। आजकै दिन तपाईहरूलाई अनित थापाले ठाउँको ठाउँ ढाँटे। अनित थापाले यसरी खुल्याम किन ढाँट्दैछन् भने तिनलाई लाग्छ तपाईहरूलाई जीटीए एक्टबारे थाहै छैन। यसैले भन्छु म, पढ्नुहोस् जीटीए एक्ट। बारम्बार भन्छन् नि अनित थापाले, सरकारलाई सम्झाउने क्षमता मेरोमा छ भनेर। छैन,
गभर्मेन्टलाई कसरी बुझाउनुपर्छ त्यो मेरो जिम्मेवारी हो। हेर्नुहोस्,
गभर्मेन्टको पट्टामा खुसी छैन भनेपछि त्यो खुसी छैन भनेर बुझाउनुपर्छ हामीले। अनि बजाउने क्षमता, बुझाउने क्षमता मेरोमा छ। हेर्नुहोस्,
अनित थापाकोमा सरकारलाई बुझाउने कुनै पनि क्षमता छैन। हुनु हो भने प्रशासनिक बैठकमा बुझाउने राम्रो मौका पाएका थिए, तर तिनलाई पट्टाको भन्दा पनि धेर मनसुनको समस्या ठुलो लागिरहेको थियो। अच्छा, बुझाउने क्षमता हुनु हो भने 2 वर्ष अघि नै बुझाउने क्षमता छ भनेर भनेकै हुन् नि। त्यही रट्टा अहिले पनि मारेको मारेकै छन्, तर आजसम्म बुझाउन सके त? यति भनिसकेर तिनी सरकारलाई बुझाउन जान्थे, गए? हुन सक्छ गए पनि, तर सरकार मानेन। यसकारण फेरि उही सर्वे गराउँ भन्दैछ। तपाईहरूले जीटीए एक्ट 2011 पढ्नुभयो भने तपाईहरूलाई थाहा लाग्छ, यो यसरी सुटुक्क गएर सम्झाउने विषय हुँदै होइन। सरकारलाई सम्झाउने एउटा विधि छ, एउटा प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार बुझाउनुपर्छ। त्यो प्रोटोकल हो जीटीए सभा। दिएको छ त ल्यान्ड एन्ड ल्यान्ड रेभेन्यू विभाग जीटीएलाई। यो विभागको क्षमता के के छ त? एलोटमेन्टको क्षमता छ, जनहितको प्रयोजनको लागि जमिन छुट्याउने क्षमता छ, उपयोग निर्धारण गर्ने, जमिन आवन्टन गर्ने क्षमता छ, जमिन उपभोगको निम्ति अनुमति दिने क्षमता छ, भूमि सम्बन्धी ल्यान्ड रेभेन्यूका विषयहरूमा काम गर्ने अधिकार छ। तपाईहरूले किन ल्यान्ड विभागलाई पत्र लेख्नु पर्यो? तपाईहरूले त जसले पत्र लेख भन्दैछन् उनीहरूलाई अथवा अनित थापालाई नै पो पत्र लेख्नु पर्यो। किनभने अनित थापालाई नै रिजर्भ फरेस्ट बाहेक जमिनको कार्य सम्पादनको लागि क्षमता दिएको छ। सर्वे भनेको भूमिहीनहरूलाई 5 डेसिमलसम्म दिने स्किमे होमस्टेड पट्टाको लागि हो। होमस्टेड बाहेक अर्को कुनै पनि पट्टाबारे अहिलेसम्म कुनै पनि नोटिफिकेसन आएको छैन। यी जे पनि कुरा भइरहेको छ त्यो स्किमकै आधारमा भइरहेको छ, त्यही नोटिफिकेसनको आधारमा भइरहेको छ। स्किमले क्लियर कट भनेको छ सर्वेपछि जमिन सरकारको 1 नम्बर खातामा जान्छ र त्यसबाट 5 डेसिमल दिन्छ, त्यो पनि भूमिहीन टाइटलमा। भूमिहीन भन्छ हामीलाई त्यहाँदेखि उता। बाँकी जमिन के हुन्छ कसैलाई पनि थाहा छैन, डिपार्टमेन्टलाई पनि थाहा छैन, आरटिआईको जवाबमा आइसक्यो। तपाईँहरू सोध्नुहोस् अनित थापालाई, तिनलाई पनि थाहा छैन, अनित थापालाई थाहा छैन त्यहाँदेखि उताको जमिन के हुन्छ। यो पश्चिम बङ्गालको स्किम हो, नर्थ बङ्गालको लागि तयार पारिएको। पहाडको भूमिको सन्दर्भ फरक छ, उत्तर बङ्गालका अरू ठाउँसित पहाडको भूमिको स्ट्याटस मिल्दैन। नर्थ बङ्गालको अरू ठाउँ जस्तो पहाडलाई पनि साला खाला हिसाबले लिनु हुँदैन, लिँदैछ भने जीटीएले त्यसो गर्नु दिनु हुँदैन। सोच्नुहोस् न, जीटीए हुँदाहुँदै, विभाग हुँदाहुँदै यो पश्चिम बङ्गालको स्किम पहाडलाई किन चाहियो? पट्टा दिने स्किम नै बनाउनु पर्यो भने पनि जीटीएले बनाउँछ नि, हामीसँग छ नि त निकाय। बङ्गालले बनाएको स्किम किन चाहियो? उत्तर बङ्गालमा पो जीटीए छैन, यसकारण स्किम लागू गर्नै सक्छ बङ्गालले। पहाडमा त जीटीए छ नि, किन लागू गर्नु? यो त सरासर पहाडलाई हेपेको भएन र, यता हेपिरहेको छ, त्यही माथि शिर झुकाएर सर्वे गरिदेऊ भनेर पत्र पनि लेख्नु रे। आफू त झुक्यो, सबलाई झुकाउने र। यस्तै साना साना कुरामा पनि झुक्नु भनेको नै लम्पसार पर्नु हो अथवा लम्पसारवादी हुनु हो। बङ्गालसित मिलेर काम गर्नुपर्छ। यसको मतलब बङ्गालले उठ भन्दा उठ्नु, बस भन्दा बस्नु होइन। जीटीएको अधिकार प्रयोग गरेर पहाडको हित हुने कुरामा बङ्गालसित मिल्नुपर्छ। व्यक्ति मिल्ने होइन नि, जीटीए र बङ्गाल सरकार मिलेर पहाडको हित हुनुपर्छ। बङ्गालले लादेको कुरा मान्नु बङ्गालसित मिल्नु होइन, टाउको बेच्नु हो, छाती बेच्नु हो। यदि अनित थापासित सरकारलाई बुझाउने क्षमता हुँदो हो, सबैभन्दा पहिला त म्याडम यो नर्थ बेङ्गलको लागि आएको स्किम हो, पहाडको लागि उपयुक्त छैन। पहाडको जमिनको अवस्था अलग छ, इतिहास अलग छ, सन्दर्भ फरक छ, पहाडमा लागू गर्नु हुँदैन म्याडम पो भन्थे। अनि फेरि थप्थे क्या तिनले, पहाडमा जीटीए छ म्याडम, विभाग दिएको छ हामीलाई, पट्टाबारे जीटीए सभाले रेजुलेसन दिन्छ, रेगुलेसन बनाउँछौँ र अनुमोदनको लागि पठाउँछौँ, प्लिज अनुमोदन गरिदिनु होला। यसो भन्न चाहिँ बङ्गालसित मिलेर काम गर्नु। बरु तिनले जीटीए ऐन 2011 को धारा 26 को उपधारा 21 नै अक्षर सुनाइदिन्थ्यो क्या ममता ब्यानर्जीलाई। ल्यान्ड एन्ड ल्यान्ड रेभेन्यू होइन, including allotment, occupation or use, setting apart of land other than land with reserve forest for the purpose of agriculture and or grazing or for residential or other non agriculture purpose to promote interest of the people भनेर। मलाई त्यो क्षमता दिएको छ म्याडम, त्यो क्षमता मैले प्रयोग गरिनँ र तपाईँको कुरा चाहिँ मैले मान्नु थालेँ भने म त एक चम्ची पानीमा डुबेर मर्दा हुन्छ म्याडम। यसो भन्नुपर्ने मान्छेले बङ्गालको स्किम लागू गर्नको लागि सर्वेको लागि पत्र लेखिदियो भन्दैछन्। अनि भन्दैछन् ल्यान्ड विभागको विभाग बङ्गालको। बाफ्रे, हो नि बङ्गालको विभाग, तर जिटिएलाई दिइसकेको छ नि त 2011मा नै, 14 वर्ष पो भयो त। आफू राजा जस्तो भएर निर्णय गर्ने ठाउँमा छन्। यस्तो पावरफुल मान्छे 6 डेसिमले स्किम लागू गर्न रालसिँगान भइरहेका छन्। तपाईँहरू आफै सोच्नुहोस् न, अनित थापा कतिको क्षमतावान छन्। एउटा पोजिटिभ र प्र्याक्टिकल कुरा गर्छु है म। अनित थापाले धारा 26 को जिटिए ऐनको उपधारा 21लाई प्रयोग गर्नुपर्छ। अनि धारा 30 अनुसार जिटिएले यी विषयलाई सञ्चालन गर्न आफ्नै रेगुलेसन्स बनाउनुपर्छ। यो रेगुलेसन्स राज्य सरकारको अनुमोदन सहित राजपत्रमा ग्याजेट नोटिफिकेसनमा प्रकाशित गर्नुपर्छ। सर्वे होइन, अनित थापाले गर्नुपर्ने पहिलो काम नै यही हो। पट्टा सट्टा सर्वे फर्वे अहिले छोड्नुहोस्, त्यो जिटिएको रेगुलेसन्स बनेपछि जिटिए सभाले तय गर्छ सर्वे कसरी, किन, कहाँ, कहिले गर्ने भनेर, कसलाई कस्तो जमिनको पट्टा दिने त्यो पनि जिटिए सभाले नै तय गर्छ रेगुलेसन्स बनाएपछि। आफ्नै दोकानमा म्यागी छ, छोराहरूलाई चाहिँ भन्दैछन् होलसेल दोकानलाई म्यागी ल्याइदिए भन्न। अनित थापाले ल्यान्ड एन्ड ल्यान्ड रेभिन्यू सम्बन्धी जिटिएलाई दिएको विभाग सम्बन्धी एउटा विस्तृत रेगुलेसन्स तयार पारेर जो जति जुन जमिनमा बसेका छन् त्यो जमिनको प्रकृतिबारे जिटिए सभामा छलफल गर्नुपर्छ। सभासदहरूले पञ्चायत, पञ्चायत समिति, नगरपाल, जिटिएलाई दिएको विभागका जम्मै सरकारी अधिकारीहरू जो जो चाहिन्छ प्रयोग गरेर त्यो जमिनको प्रकृति र अवस्थानको विस्तृत रिपोर्ट बनाउनुपर्छ र निरन्तर बस्दै आइरहेको पारम्परिक पुर्ख्यौली जमिनको सेटलमेन्ट प्रस्तावना बनाउनुपर्छ, जिटिए ल्यान्ड सेटलमेन्ट रेगुलेसन्स भनेर। यो यसकारण बङ्गालमा पठाउनुपर्छ किनभने जिटिए एक्टमा subject to any general or special direction of the government भनिएको छ। यो भनेको जिटिएको पश्चिम बङ्गाल सरकारलाई नीति निर्देश दिने बङ्गाल सरकारलाई ठुलो भूमिका हो। जिटिएले बनाउने रेगुलेसन्स पश्चिम बङ्गाल सरकारद्वारा बनाएका मूल रेगुलेसन्सको अधीनमा हुन्छ, तर क्षमता प्रयोग गर्नको लागि चाहिँ रेगुलेसन्स प्रस्ताव ग्याजेट नोटिफिकेसनमा प्रकाशित गराउनुपर्छ। लाल कोठीमा बसेर गर्नुपर्ने अनित थापाको पहिलो काम नै यही हो। जिटिएसँग भूमि व्यवस्थापन गर्ने कानुनी ढाँचा छ। भूमि वर्गीकरण, आवंटन, उपयोग अनुमति, स्थानीय राजस्व, बजार, बस्ती, सिन्कोना, वनबस्ती, शमशान जम्मै कुरा व्यवस्थापन आदिको क्षमता जिटिएलाई छ। अनित थापाले सर्वे गर भनेर पत्र लेखिदियो भनेर तपाईँहरूलाई यसरी बैठक गरिरहने काम नै छैन। माल पाएर चाल्न पाउनेहरूले पो यसो गर्छ। पक्कै पनि दुई चार अक्षर भए पनि तपाईँहरूले पढ्नु भएकै होला। म हेर्छु पढे लेखेकै जस्तो लाग्छ तपाईँहरू, अनपढ त होइन नै। जिटिए एक्टको धारा 26 को उपधारा 21 हिच्चे गरी गरी पढ्नुहोस्। हो, यहीँनिर चाहिँ अनित थापाले भन्छन् नि, मसित सरकारलाई बुझाउने क्षमता छ भनेर। हो, त्यो क्षमता यहाँनिर प्रयोग गर्नुपर्छ। बङ्गालको स्किम लागू गर्न सर्वे गर भन्नेसित कुन कुरा बुझाउने क्षमता छ? ऊ त सरकारको स्किम लागू गर्नको लागि लागि परिरहेको छ। बुझाउनु पर्ने ममतालाई हो। ममताको स्किम लागू गर्न जनतालाई पो बुझाइरहेका छन्, तपाईँहरूलाई पो बुझाइरहेका छन्। जो आफैले बुझेका छैनन् उसले तपाईँहरूलाई बुझाइरहेका छन्। आँट गर्नुहोस्, आँट भन्नुहोस् अनित थापालाई, बोस मनोज बोगटीले त धारा जिटिए ऐनको धारा 26 को उपधारा 21 पढ भन्दैछन्। एकपल्ट पढौँ हौ, बुझेन भने बरु अमर लामाकोमा ट्युसन जाउँ। रुखहरू चाहिँ सिधा सिधा छन्। अनि थापाले आम्बो कति बाङ्गो रुखहरू है भन्दा तपाईँहरू पनि हो साह्रै बाङ्गो रहेछ रुखहरू भनिबस्ने कि चस्मा लगाउनुहोस् बोस, रुखहरू सिधै छ, तपाईँको आँखा पो बाङ्गो छ कि क्या हो, टेढे छ कि क्या हो भन्ने। अनि थापा जिटिएको कार्यपाल हुन् कि ममता ब्यानर्जीको चौकीदार हुन्? कार्यपाल हुन् भने जिटिएको क्षमता प्रयोग गर्नु पर्यो, चौकीदार हुन् भने ममताको कुरा मान्नु पर्यो। तपाईँहरू भन्नुहोस्, अहिले अनित थापा जे पनि गर्दैछन् त्यो कार्यपालको भूमिका हो कि चौकीदारको भूमिका हो? दर्शकवृन्द, तपाईँहरू पनि आफै छुट्याउनुहोस् है। धेरैले यसलाई गाली सम्झिन्छ क्या, यो गाली होइन, दिशानिर्देश हो, सुझाव हो। पढेर केलाएर जिटिएलाई चाहिँ बेस्ट रूपले कसरी चलाउने भनेर दिएको आइडिया हो। हुन त सबै ठेकेदारीको लागि अनित थापाकोमा जान्छन् होला, काम माग्न जान्छन् होला, पैसा माग्न जान्छन् होला। अनित थापाकोमा राम्रो कुरा गर्ने, ज्ञान गुणको कुरा गर्ने, यस्तो आइडिया दिने कोही पनि जाँदैनन् होला। म त त्यसरी काम माग्न जाँदिनँ, म त यसो गर्दिनँ, जनताको भलो कसरी हुन्छ जिटिए मार्फत जानेको कुरा बताइरहेको छु। यसै कारण भनिरहेको छु, अनित थापाले ममताको काम गर्दैछन् कि जनताको काम गर्दैछन्? पढे लेखेका मान्छेले अब खुट्याउनुपर्छ, जनताले खुट्याउनुपर्छ। अच्छा, जिटिएले GTA land settlement regulations बनायो, त्यसपछि के गर्नुपर्छ त? बङ्गाललाई अनुमोदनको लागि पठाउनुपर्छ। प्रोटोकल नै यही हो। पश्चिम बङ्गाल सरकारले जिटिएले पठाएको जिटिए ल्यान्ड सेटलमेन्ट रेगुलेसन्सलाई अनुमोदन गर्न ढिलो गर्यो अरे, मानेन अरे, आनाकानी गर्यो अरे भने पश्चिम बङ्गाल सरकार विरुद्ध जिटिएले जनहित याचिका दर्ता गर्न सक्छ। हाइकोर्टमा गर्दा पनि भयो, सुप्रिम कोर्टमा गर्दा पनि भयो। जनहित याचिकामा भारतको संविधानको आर्टिकल 21 को जीवन जीविकाको तहत संवैधानिक अधिकार र आर्टिकल 39 को बी को तहत नीति निर्देशन सिद्धान्त भूमि र स्रोतहरूको समान वितरणलाई स्पष्टसँगले उद्धृत गर्न सकिन्छ। अनि थापासित उकिलै उकिल छन्, यता पनि उकिल छन्, उता पनि उकिल छन्। कुनै पनि उकिललाई समातेर अनि थापाले सोध्यो भने भारतको संविधानको आर्टिकल 21 र आर्टिकल 39 बी के हो भनेर बुझाइदिन्छन्। यति मात्र होइन, जिटिएसित अरू पनि धेरैवटा विकल्प छन्। अर्को विकल्प हो डेलिगेसन। जिटिए सभाका पक्ष विपक्ष सबैको एउटा समिति बनाएर रेगुलेसन्स बनाएपछि जिटिए एक्टले समिति बनाउने क्षमता दिएको छ है जिटिए सभालाई, तर रेगुलेसन्स बनाउने बित्तिकै समिति बनाउन सक्छ जिटिएले र त्यो मान्य समिति हुन्छ, आधिकारिक समिति हुन्छ। त्यही समिति बनाएर डेलिगेसन जाने, ममता सरकारलाई बुझाउने। लुसुक लुसुक अनि थापा एक्लै जान्छन् र बुझाउँछन् भने त्यो काम चाहिँ जिटिएको सन्दर्भमा अवैधानिक हो, नितान्त निजी हो। जिटिए हुँदाहुँदै जिटिएले प्रस्ताव नगरी कुनै पनि कुरा लुसुक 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 गएर भन्छ भने त्यो अर्कै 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 केही हो, त्यो आफै बुझ्नुहोस् के हो। भूमिको सेटलमेन्ट निजी कुरा होइन, जनहितको कुरा हो र जमिनबारे जनहितको कुरामा क्षमता प्रयोग गर्ने जिटिएलाई पुरापुरी अधिकार छ। अर्को विकल्प वार्ता छ अथवा बहुपक्षीय वार्ता। जिटिए सभाका प्रतिनिधि, विषय विशेषज्ञ, राजनैतिक दलका प्रमुख, एमएलए हैन, को कोहरू हुन्छ, पञ्चायत समिति, नगरपालिकाका प्रतिनिधिहरू अनि चियाबारीको जति पनि कम्पनीहरू छन्, कम्पनी र बङ्गाल सरकार बीच वार्ता गरेर लिज जमिनलाई अथवा लिज जमिनका जति पनि अडचनहरू छन् त्यसलाई हटाउने र ल्यान्ड सेटलमेन्ट गर्ने नयाँ कानुन ल्याउन दबाब दिनुपर्छ। जिटिए कार्यपालको काम नै यही हो। स्किम भनेको जमिनको एक थरीको सिलिङ हो। यो सिलिङले पहाडको जमिनको मानक, इतिहास, यसको वास्तविकतालाई तोड्छ अनि तोडेपछि त्यो दुलोबाट उद्योगपतिहरूको नाममा पहाडको डेमोग्राफी बदल्ने भाइरस पस्छ। बहुत गम्भीर कुरा हो नि यो जमिन, इजी कुरा होइन। जिटिएले यी सबै भाइरस पस्ने दुलो अहिले नै बुझाउनुपर्छ पहाडको हित चाहन्छ भने। अनि पहाडको जमिनमा रैथाने उद्योगलाई विकास नै नीति ल्याउनुपर्छ। कार्यपालको काम नै यही हो, यो हो जीटीएले गर्नुपर्ने काम। तर हेर्नुहोस् त के गर्दैछन् त अनित थापाले। पट्टाबारे 5 डेसिमले स्किम बाहेक अर्को कुनै पनि नोटिफिकेसन निस्किएको छैन, आएको छैन। अनि थापाले जे पनि कुरा गर्दैछन् यही स्किमकै कुरा गर्दैछन्। आएको नोटिफिकेसन र स्किम जुन चाहिँ छ त्यो बडो खतरनाक छ। यो खतरनाक स्किम लागू गर्न सर्वे गरौँ भन्दैछन्। सरकारहरूको स्किमहरूले चेप्दैछ। त्यसो हो भने जीटीएको स्किमले काउन्टर हान्नु परेन त। रेगुलेसन्स बनाएर जीटीए सभाले भट्टाभट पट्टाको स्किम बनायो भने भूमिहीन 5 डिसेबल स्किम साइड लागिहाल्छ नि। हुनु पऱ्यो नि क्षमता, प्रयोग गर्ने क्षमता। यसो गर्नुको लागि त दम हुनु पर्यो, बौद्धिकता हुनु पर्यो, चेतना हुनु पर्यो, साहस पनि हुनु पर्यो, आँट हुनु पर्यो, नेता जस्तो हुनु पर्यो नि। आजको मितिसम्म अनित थापामा यी कुनै मध्ये एउटै पनि देखिएन। दम, बौद्धिकता, चेतना, साहस, आँट जनताको लागि देखाउने हो, ममताको लागि होइन। तर अनित थापा आफ्नै खुट्टामा बन्चरो हान्ने दिशातिर कुदिरहेका छन्। लाग्दैछ अनित थापा विधानसभा चुनाव अघि नै स्किम छिराउने फिराकमा छन्। जति ढिलो हुन्छ ममता ब्यानर्जीको दबाब उति चर्को हुन्छ। दबाब त त्यो स्किमले चेपेको होइन, ममताले चेप्दैछन् अनित थापालाई। तर पहाडका बौद्धिक, शिक्षित, पढे लेखेकाहरूलाई थाहा छ ममता ब्यानर्जीको स्किमे निर्देशन मान्नुपर्ने अनित थापाको मात्र बाध्यता हो, श्रमिकहरूको होइन, पहाडको जनताको होइन। आफूलाई ममता ब्यानर्जी अघि साकिलो पार्नको लागि श्रमिकहरूको जमिनलाई बलिको बोका बनाउनु हुँदैन अनित थापाले। पहाडको जमिन भनेको स्वेटर हो अनि स्किम भनेको चाहिँ धागो। यो स्किम लागू गर्न खोज्नु धागो खुस्किनु हो। के हुन्छ धागो खुस्कियो भने? अहिले पनि समय छ अनित थापाले जिटिए ल्यान्ड सेटलमेन्ट रेगुलेसन्स तुरन्तै बनाउन् र पहाडको जमिन बङ्गालको स्किमे षड्यन्त्रमा पर्नबाट जोगाउन्। ह्याकुलाले मिचेर पेलेर स्किम लागू गरी छाड्छु भनेर यो जमिन विवादलाई अनित थापाले जति इजी ठानिरहेका छन्, कि त यो उनको अज्ञानताको कारण हो, कि भयानक ठुलो बाध्यताको कारण हो, कि त अयोग्यताको कारण हो। छैन क्षमता। आफ्नो अज्ञानता, आफ्नो बाध्यता, असक्षमताको कारण अनित थापा ऐतिहासिक ब्लन्डर गर्नबाट जति छिटो जोगिन्छन् उति राम्रो, नत्र यो ब्लन्डरले पहाडमा बवन्डर मचाउन सक्छ। तलबधारी साइबर सेनाहरू अहिले बिहारको सन्दर्भ झिकेर भोट हाल्न चाहिँ जमिनको कागज चाहिन्छ भन्ने प्रोपोगान्डा फैलाउने योजनामा रहेको भनक पाइँदैछ। साइबर सेनाहरूको स्टाटसहरू हेर्दा नि यो ताइन तुईको प्रोपोगान्डाहरूबाट तपाईँहरू जति बाँच्नुभयो उति राम्रो। यदि यो प्रोपोगान्डा हिल पोलिटिक्सको केन्द्रमा ल्याउने रणनीतिमा यदि उनीहरू छन् भने बुझ्नुपर्छ उनीहरूमाथि ममता ब्यानर्जीको भयानक ठुलो प्रेसर छ। प्रेसरले बौलाइसकेका छन्। भोट हाल्नको लागि जमिनको कागज चाहिँदैन। तथ्यसहित अर्को एपिसोडमा म तपाईँहरू सामु आउने नै छु। अहिले यति बुझिराख्नुहोस्, बिहार र दार्जिलिङको जमिनको संवैधानिकता, ऐतिहासिकता र कानुनी अवस्थान मेल खाँदैन। उनीहरू यतिखेर हन्ठ सन्ठ कुराहरू लिएर आउँछन् अनि स्किमसँगै जोड्छन्। अब जति पनि कुराहरू लिएर आउँछन् नि उनीहरू स्किमसँग जोड्छन् र पर्चापट्टा थाप्नुपर्छ भन्छन्। यसबाट बुझ्नुपर्छ सरहरूको कति हरिबिजोग छ। अहिलेलाई होसियार बस्नुहोला। घर घर पुगेर अहिले तपाईँहरूलाई फकाउने कुटनीति चलिरहेको छ। त्यो कुटनीतिमा फस्नुभयो भने सम्झनुहोस्, पहाडलाई तहस नहस पार्ने षड्यन्त्र सफल बनाउने एउटा गोटी तपाईँ पनि बन्नुभयो। कुटनीतिमा फस्नु भएन, सम्झनुहोस्, पहाडको भूमिको सुरक्षाको लडाइँमा तपाईँको ठुलो योगदान रहने भयो। अर्को एपिसोडमा भेट्छु। जिटिए एक्ट पारित भएको 14 वर्षको अवसरमा आजलाई मैले यति नै भने।